नभन्नु न, म बिहान 5 बजेदेखि 5 बजे पढाएर, 6 बजे पढाएर, 4 बजे उठेर एक्सर्साइज गरेर, 5:30 बजे क्लास लिएर, 7 बजे सिद्ध्याएर, अनि घरमा गएर छोरीलाई होमवर्क गराएर, अनि त्यसपछि छोरीलाई स्कुल पुर्याएर, अनि काममा गएर फेरि दिनभरि काम गरेर फेरि बेलुका आएर तपाईँहरूलाई पढाएर 10 बजीसम्म पढ्छु, पढाउँछु, फेरि घर जान्छु, फेरि राति आफू 1-2 घन्टा पढ्छु अनि सुत्छु, फेरि उठ्छु। यो कहिले पनि यस्तो आफूलाई कम्प्रोमाइज नगराउनुहोस् है जिन्दगी। तपाईँले एउटा कुनै पनि कुरा एचिभ गर्नु छ भनेदेखि चाहिँ आफूले एक्सक्युज नदिनुहोस् कहिले पनि। सबैको लागि टाइम हुन्छ, मिल्छ। जस्ट तपाईँको इच्छा शक्ति कति छ भन्ने कुराले मात्रै अर्थ राख्छ, त्यो केही पनि होइन। जब हामी सबैले गर्छ, हामी कोही बसेका छौँ र हामी कोही व्यापारी होइन, हामीलाई बसी बसी खाना पुग्ने होइन, हामी केही न केही काममा 10-5 हामी इन्गेज भएकै छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हजुरले चाहिँ यो आफूलाई चाहिँ नहेर्नु, 3 घन्टा सुत्ने हो बेलुका, 12देखि 3 बजीसम्म सुत्ने हो, त्यहाँभन्दा बढी सुत्ने होइन विद्यार्थीले। मैले यहाँलाई पहिलो क्लासदेखि नै भनेको छु, यो सुत्ने टाइमलाई चाहिँ घटाउनुहोस्। यो डक्टरले भन्छ 8 घन्टा 9 घन्टा सुत्नुपर्छ, यस्ता वाहियात कुराहरू बसेर नलाग्ने। जिन्दगीमा तपाईँलाई सफल हुनु छ भने स्ट्रेस चाहिन्छ है, हरेक कुरामा, नाम निकाल्न मात्रै होइन, जेसुकै कुरामा तपाईँको डेडिकेसन। मैले यहाँलाई बारम्बार भनेको छु नि, मैले 16 घन्टाको कथा पढाए पढे पढाए पढे पढाए पढे, त्यो छेउमा चाहिँ ग्यासबाट चाहिँ त्यो बिस्तारै सानो आगो लाउँदाखेरि चाहिँ खाना यही भित्र त्यही भित्र दाल पकाएर पढ्दाखेरि चाहिँ सफोकेसन भएर म त्यत्तिकै झन्डै गएको भन्ने त्यहाँलाई मैले भनेको छु नि। एउटा डेडिकेसन जुनुन भइसकेपछि जतिखेर पनि टाइम भ्याइन्छ, यो डेडिकेसनको कुरा हो। नाम निकाल्न मात्रै चाहिँ हाम्रो एचिभमेन्ट होइन, जिन्दगीलाई कहाँसम्म पुर्याउने भन्ने कुरा हो होइन। जिन्दगीमा नाम निकालेर 30 वर्ष राष्ट्रको सेवा गर्छु, राज्यको सेवा गर्छु, प्रशासन सुधारमा म लाग्छु, त्यसपछि रिटायर जिन्दगी बिताउँछु भनेर तपाईँको त्यो इच्छा हो, त्यही अनुसार लानुहोस्। होइन, म एउटा छिटोभन्दा छिटो काम गर्छु, म 10 वर्षमा काम गरेर म संसार घुमिसक्छु, मैले जे जे जिन्दगीमा मेरा इच्छा आकाङ्क्षा छन् म मेरा परिवारलाई सबैलाई पुरा गरिदिन्छु, त्यो तरिकाले हो, त्यही अनुसारको जानुहोस् है। गोल सेट गर्नुहोस् पहिला।